महिलाहरूको अवस्था तपाईँले कस्तो पाउनुभएको छ राजनीतिमा?
जुन रूपले राम्रो हुनुपर्ने त्यो रूपले छैन, निर्णायक तहमा हामी छैनौँ, जसको कारणले गर्दाखेरि अहिले पनि अवस्था गाह्रो छ। वास्तवमा गठबन्धनले गर्दाखेरि हाम्रो महिलाको अधिकार हनन भएको छ।
धेरै राजनीतिमा कन्ट्रिब्युट गर्ने, योगदान दिनेहरू चाहिँ पुरुष हुनुहुन्छ।
हजुर, हो।
यो कुरा अवश्य पनि हो, तर महिलालाई ल्याए त
51% महिला घरभित्र छन्। नाममा महिला हुन्छ तर कार्यान्वयनमा हामी छैनौँ। मैले मेरो घरमै दिए पनि आखिर त दिएको छु नि, मैले समय दिएको छु, श्रम गरेको छु, त्यसको पहिचान खोइ त, त्यसको सम्मान खोइ त, त्यसको बापत मैले पाएको चाहिँ के छु त?
यसको लागि धैर्यता चाहिँ कतिको महत्त्वपूर्ण कुरा हो।
एकदमै धेरै धैर्य गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
मधेस र महिला अनि राजनीति तिनवटा चिजलाई एकै ठाउँमा जोडेर हेर्नु पर्दा तपाईँले अहिले कस्तो स्टेजमा हामी छौँ?
हजुर, जुन अवस्था महिलाको मधेसमा पहिला थियो त्योभन्दा अभियसली राम्रो हुन गएको छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदमै सन्चै,
तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
खुसी हुनुहुन्छ होला धेरै।
खुसी त छु नै। यत्रो मेहनत गरे बापत जुन परिणाम मैले पाएँ त्यसले गर्दाखेरि एकदमै खुसी लागिरहेछ।
तपाईँ एकदमै सबैको चिर परिचित नाम हो, झन् अझै धेरैले चिन्नु पर्दा तपाईँको परिचयबाटै हामी आजको संवाद सुरु गरौँ न है।
मेरो नाम ममता महतो, पटेर्वा सुगौली गाउँपालिकाको उपाध्यक्ष र यो मेरो दोस्रो कार्यकाल पनि हो। बुवाको नाम नागेन्द्र महतो थारू, त्यसै गरी मम्मी मेरो आमाको नाम चाहिँ बर्साती देवी थरुनी र मेरो घर चाहिँ भन्दाखेरि वडा नम्बर 2 बेलुवा टोलमा, माइती भनेपछि पटेर्वा सुगौली वार्ड नम्बर 4 मा पटेर्वा भन्ने ठाउँमा रहेको छ। मेरो माइती र घर दुवै एउटै पालिकामा रहेको छ, जसको कारणले गर्दाखेरि पनि मलाई अलिकति सहज वातावरण मैले पाएको छु। र
सहज भन्दा पनि तपाईँले भरपुर त्यसको सदुपयोग गर्नुभयो।
एकदमै एकदमै मेरो संयुक्त परिवार छ। 5 दाजुभाइ मेरो श्रीमान र सबभन्दा कान्छो चाहिँ म छु। श्रीमान राजबन्धु महतो थारू हुनुहुन्छ भने मेरो दुईटा छोरा छ, एउटा प्रिन्स महतो र अर्को चाहिँ मेरो प्रबुद्ध महतो थारू। मेरो पढाइको कुरा गर्नुहुन्छ भने म एमए इन सोसियोलोजीमा गरेको छु भने बिहे एकदमै सानै उमेरमा आफ्टर एसएलसी, पहिलाको जमानामा चाहिँ चाँडै बिहे हुने गर्दथ्यो, त्यो भएर पनि एकदमै
बिहे भन्नुभयो, कति वर्षको उमेरमा गर्नुभएको?
17 वर्षकै उमेरमा मैले भर्खर, हजुर एकदमै मैले भर्खरै एसएलसी दिएको थिएँ।
बालविवाह भयो नि होइन?
एसएलसी मेरो चैतमा भएर असारमा मेरो रिजल्ट आयो र माघमा मैले बिहे गर्नु पर्यो। त्यो अवस्थामा पनि मैले मेरो ससुरालबाट मेरो ससुर ससुरा, जेठाजु जेठानी र मेरो श्रीमानबाट पनि एकदमै धेरै ठुलो सपोर्ट मैले पाएँ र जसको कारणले गर्दाखेरि आफ्टर बिहे पछाडि पनि मैले मेरो पढाइलाई कन्टिन्युटी गर्न पाएँ र अहिले मास्टरसम्म मैले कम्प्लिट गर्न सकेको छु। उहाँहरूको धेरै ठुलो सहयोग मलाई पाएको छ।
अहिलेको उपमेयर सबै चलाउने, आफै बालविवाहको शिकार।
हजुर हजुर एकदमै त्यो बेलाको अवस्था त्यस्तो थियो जसमा मैले गर्नु पर्यो, नो भन्न सकिएन त्यो बेला।
बिहे गर्नुभन्दा पहिला श्रीमानलाई हेर्नुभएको थियो?
मैले हेरेको थिएन।
बिहे कसरी भयो?
एक्चुली म सानै हुँदाखेरि, म जब 6 महिनाको थिएँ अनि मेरो बाबा, मेरो हजुरबुवाले बेलुवा जानुभयो, उहाँको मामा घर चाहिँ थियो त्यहाँनिर। अनि त्यहाँनिरको पनि ठुलो परिवार र अलिकति सम्पन्न परिवार भनेपछि मेरो ससुराको परिवार लक्ष्मी महतो थारूको परिवार थियो र उहाँले त्यहाँ मेरो कुरा राख्नुभयो कि मेरो एउटा सानो नातिनी छ, त्यसको चाहिँ बिहे छिनोफानो गर्नु पऱ्यो, त्यसको लागि केटा छ भने यसो भनिदिनु पऱ्यो भनेर 6 महिनाको हुँदाखेरि।
तपाईँ 6 महिनाको हुँदा?
अनि त्यही बेला चाहिँ हाम्रो रिस्ता फिक्स भएको अवस्था चाहिँ थियो। पहिला हाम्रो थारू समुदायमा के हुन्छ भने बुवा बाजेले भनेको कुरा नै अन्तिममा गएर बिहेको निर्धो हुन्छ र त्यो अनुसारले नै हामीले बिहे गर्न पायौँ, सफल पनि भयौँ र त्यो वास्तवमा मेरो लागि एउटा वरदानकै रूपमा मैले लिन्छु, किनभने बिहे भए पछाडि पनि एउटा हाम्रो समुदायमा त्यतिको सपोर्ट पाउनु, सासू ससुरादेखि लिएर श्रीमानदेखि लिएर सबैजनासँग त्यतिको धेरै ठुलो सहयोग, सपोर्ट र समर्थन पाउनु भनेको मेरो लागि एउटा गर्वको कुरा हो। र यही मिडिया मार्फत म उहाँलाई, मेरो श्रीमान लगायत मेरो परिवारको सबै सदस्यहरूलाई एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
तपाईँ घरबाट कहिले निस्किनु भयो बिहा भएपछि?
हाम्रोमा कुनै बन्देज हुँदैन कि घर बिहे भए पछाडि बाहिर निस्किनुपर्छ या पर्दैन भन्ने कुरा हाम्रोमा हुँदैन। दाइजो प्रथाकै कुरा गरिन्छ भने थारू समुदायमा हाम्रो दाइजोको प्रथा पनि छैन र रिमान्ड गरिँदैन।
तपाईँको बिहेमा भयो कि भएन?
नै, त्यस्तो केही पनि भएको थिएन।
मेरो परिवार बिहेमा चाहिँ हामीले केही दिनु पनि परेन। जस्तै कि अब हाम्रोमा त के हुन्छ भने बिहे पहिला गर्ने, त्यस पछाडि दोङ्गा गर्नुपर्ने चलन थियो त्यो बेला। त्यसकारण बिहेमा जस्ट हामीलाई बिहे गरेर लानुभयो त्यति मात्रै हो, अरू केही कुरा दिएको थिएन। दोङ्गा हुँदाखेरि घरमा फर्निचरको कुराहरू बनाएर चाहिँ दिनुभएको थियो, अरू खासै हाम्रोमा दिने चलन चाहिँ थिएन त्यो बेला। र एकदमै सहज हुन्छ।
त्यो एकदम सहज हुन्छ बिहे।
खानपानमा अलिकति धेरै विशेष ध्यान दिइन्छ, जस्तै कि आएको पाहुनाहरूलाई, बराती आउनुभएका, जन्ती आउनुभएका व्यक्तिहरूलाई खानपानमा विशेष जोड दिइन्छ र उहाँहरूलाई खुसी पारेर पठाइन्छ, हाम्रो आफ्नो चलन। त्यसरी चाहिँ एकदमै यो मानेमा एकदमै धेरै भाग्यमानी।
यो मानेमा तपाईँ भाग्यमानी हुनुहुन्छ।
उहाँहरू सन्तुष्ट हुनुभयो र उहाँहरूले जुन तरिकाले मलाई महिला भनेर या बुहारी भनेर जुन तरिकाले ममाथि व्यवहार गर्नुभयो, मलाई जसरी सपोर्ट गर्नुभयो, त्यसको मायनेमा त एकदमै राम्रो। सबै महिलाहरूले त्यस्तो राम्रो घर चाहिँ पाउन सकिँदैन र मलाई यो पनि एकदमै खुसी लाग्छ कि अहिलेसम्म पनि हामी संयुक्त परिवारमै छु र म यहाँसम्म पुग्नुको सबैभन्दा ठुलो श्रेय म मेरो परिवारलाई नै दिन्छु।
यहाँले संयुक्त परिवारको कुराहरू गरिरहनु भएको छ। संयुक्त परिवारमा चाहिँ अहिले चाहिँ एउटा आफ्नो श्रीमती हुन्छ लिएर बाहिर बस्ने चलन छ नि त।
एकदमै एकदमै
संयुक्त परिवारमा बस्दाखेरिको फाइदाहरू चाहिँ के के हुने रहेछ नि?
एकदमै धेरै। मैले दुईवटा बाबु जन्माएँ। त्यो दुइटै बाबुलाई हुर्काउन मलाई अलिकति पनि गाह्रो भएन। फर्स्ट बाबु हुँदाखेरि मेरो घरमा यसभन्दा पहिला देरानी जेठानीहरूको सबैजनाको लगभग 5वटा छोरी, पछाडि बल्ल मेरो एउटा छोरा भयो। त्यो एकदमै धेरै खुसीको माहौल थियो म फर्स्ट छोरा जन्माउँदाखेरि। र सबैभन्दा सानो धेरै लामो समय पछाडि हाम्रो घरमा छोराको आगमन भएको थियो र सानो बच्चा आएको थियो। त्यो बाबुलाई हुर्काउँदाखेरि सबै घरको छोराछोरीहरूले एकदमै उहाँहरूले एकदमै पोजिटिभ सहयोग गर्नुभयो।
इफोर्ट त्यसमा लाग्यो।
उसको रेखदेखदेखि लिएर, उसको खानपानदेखि लिएर, उसको तेल लगाउनेदेखि लिएर, मलिस गर्नेदेखि लिएर उसको हेल्थको सबै कुरा सासुआमा, त्यस पछाडि मेरो जेठानीहरूले गरिदिनुहुन्थ्यो। र मेरो जुन जेठाजुको छोराछोरीहरू थियो, पालै पालो गरी अब मेरो पाली हो बोक्नु पर्ने, म बोक्छु भनेर एकदमै उत्साहित भएर उहाँहरूले बोक्नुहुन्थ्यो र मलाई त्यति गाह्रो भएन। दोस्रो बाबु हुँदाखेरि पनि म चुनावमा थिएँ। 17 महिनाको जम्मा मेरो बाबु थियो दोस्रो पहिलो चुनावमा जाँदाखेरि। त्यो बेला पनि उहाँहरूले त्यो बाबुलाई सम्हाल्ने सबै कामहरू उहाँहरूले गर्नुभयो। र त्यति मात्रै होइन, मलाई फाइनेन्सियली सपोर्ट, फिजिकली सपोर्ट उहाँहरूले जुन तरिकाले मलाई चुनावका समयमा घरदैलो कार्यक्रमहरू गर्दाखेरि उहाँहरूले जुन तरिकाले मलाई समर्थन गर्नुभयो, सहयोग गर्नुभयो, अर्थदेखि लिएर फिजिकल सपोर्ट, मेन्टली मलाई सपोर्ट गर्नुभयो, कुराले होस् या अन्य सबै कुराले, त्यो सबै कुरा मेरो लागि एकदमै अविस्मरणीय छ। अहिले पनि मलाई झलझली याद छ मेरो ससुराले मलाई सपोर्ट गर्नुभएको, उहाँले भनेका कुराहरू, उहाँले भनेका शब्दहरू अहिले पनि मेरो हृदयमा छ र सायद म यहाँसम्म पुग्नु भनेको उहाँको then हो।
परिवारको साथ र सपोर्ट हुँदा महिलाले सबै काम गजबले गर्न सक्छन्।
हजुर, एकदमै एकदमै मलाई त त्यस्तो लाग्छ, किनभने मैले गर्न सफल भएको छु अहिलेसम्म।
पढ्नुहुन्थ्यो होइन, त्यस पछाडि घरको काम र तपाईँ सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो राजनीतिभन्दा पहिला।
हजुर, एकदमै एकदमै।
र योभन्दा पहिले स्थानीय चुनावमा पनि यहाँ त्यही पालिकाको चाहिँ उपप्रमुखमा निर्वाचित भएर सफल कार्यकाल उहाँले बिताइसक्नु भएको छ।
हजुर।
त्यो राजनीति माहौल कसरी बन्यो यहाँलाई टिकट पाउने कुरा?
म चाहिँ स्थानीय सरकार हुनुभन्दा पहिला, सङ्घीयता लागू हुनुभन्दा पहिला सङ्घ संस्था ग्रामीण बासिन्दाको विकासमा सहभागी संस्था चलाएर काम गरिरहेको अवस्था थियो। त्यसको अध्यक्ष भएर म काम गरिरहेको थिएँ। त्यसै गरी थारू कल्याणकारिणी समिति पर्सालाई बिर्सिन सक्ने अवस्था चाहिँ मेरो अगाडि छैन, किनभने यहाँसम्म आउनको लागि उहाँको पनि एकदमै धेरै ठुलो then छ। त्यसै गरी एनजिसिसी पर्सा मेरो पहिचानलाई थप पहिचान दिनको निम्ति उहाँहरूको पनि एकदमै ठुलो भूमिका रहेको छ। र त्यो सँगसँगै मैले समाजमा काम गर्ने मौका पाएँ र समाजमा भएका जुन गतिविधिहरू छ त्यसलाई वास्तवमा नजिक गएर निहाल्ने, त्यसलाई जान्ने मौका मैले पाएँ र समाजमा भएका गतिविधिहरूलाई, कुरीतिहरूलाई, त्यहाँ भएका समस्याहरूलाई, खास गरी महिला दिदीबहिनीहरूको समस्याहरूलाई नजिकबाट हेर्ने पाएँ, मौका मैले पाएँ। त्यो मौका पाइराख्दैखेर मैले के सोचिराखेको थिएँ भने वास्तवमा यो समस्यालाई समाधान कसरी गर्ने त? एकदमै कौतूहलता मेरोमा हुन्थ्यो। यो समस्या यति धेरै छ, यो महिलाको समस्या चाहिँ हामीले समाधान गर्नुपर्छ। महिलाले दिएको श्रम र महिलाले दिएको समय हाम्रो समाजले अहिलेसम्म पनि त्यसको मूल्याङ्कन गर्न सफल भएको छैन। र ती महिलाको समय, शरीर र उहाँको उहाँको सपोर्टलाई पनि हामीले एकदमै हामीले सम्झिनै पर्ने हुन्छ र उहाँको मान मर्यादा पनि दिनुपर्ने हुन्छ। यदि त्यो दिन सकिएन भने हामीले महिलाको उपेक्षा नै गरेको मलाई लाग्छ। त्यसकारण ती महिलाहरूको आफ्नो नाम, आफ्नो पहिचान हुनुपर्छ। अहिलेसम्म त हामी कसको छोरी हो भने पछाडि बिहे हुनुभन्दा अगाडि कसको छोरी हो भनेर फलानुको छोरी, बुवाको नाम नागेन्द्र महतोको छोरी हो भनेर भनिन्थ्यो भने बिहे पछाडि कसको बुहारी भनेपछि ससुराको नाम आउँछ, कसको श्रीमती भनेपछि श्रीमानको नाम आउँछ।
बुवाको नाम, कसको श्रीमती?
हाम्रो नाम खोइ त, हाम्रो पहिचान खोइ त? सधैँ हामीले अरूको पहिचानबाट जीवन जिउने हो त? होइन, हामीले आफ्नो पहिचान बनाउन सक्नुपर्छ भनेर एउटा सोच, एउटा मनमा आफै पनि एउटा द्वन्द्वको रूपमा मेरो अन्दर थियो।
तपाईँको मनमा आफैले आफैसँग द्वन्द्व गरिरहेको थियो।
एकदमै, कि मेरो पहिचान खोइ, मैले दिएको समयको, मैले दिएको श्रमको, मैले मेरो घरमै दिए पनि आखिर त दिएको छु नि, मैले समय दिएको छु, श्रम गरेको छु, त्यसको पहिचान खोइ त, त्यसको सम्मान खोइ त? सबै कुरा पैसाले त हुँदैन, त्यसको बापत मैले पाएको चाहिँ के छु त? त्यो एकदमै मेरो अन्तर आत्मामै एकदमै धेरै प्रश्नमाथि प्रश्न आइरहन्थ्यो। र अब मैले काम गर्नुपर्छ, महिलाको आफ्नो नाम चाहिँ हुनुपर्छ, आफ्नो पहिचान हुनुपर्छ भनेर त्यो सोच विचार लिएर ठ्याक्कै सङ्घीयता लागू भयो। र सङ्घीयता लागू हुँदाखेरि मलाई दुईवटा पार्टीबाट अफर आएको थियो।
त्योभन्दा पहिला राजनीति गर्नुभएको थियो कि थिएन?
थिएन, मलाई राजनीति नै एकदमै नयाँ फ्रेस चेहरा थियो मेरो लागि राजनीतिमा।
कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो? हुनुहुन्न।
दुईवटा पार्टीबाट मलाई अफर आएको थियो, एउटा नेकपा एमालेबाट र नेपाली कङ्ग्रेसबाट। मेरो गाउँ जहाँ मेरो घर छ त्यहाँको 50% जनता चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध थियो भने मेरो ससुरा चाहिँ राप्रपामा हुनुहुन्थ्यो र राप्रपाको अवस्था त्यति राम्रो थिएन हाम्रो समाजमा र खास गरी पर्सा जिल्लामा। त्यही भएर मैले के सोचेँ भने यदि मैले नेपाली कङ्ग्रेसलाई जोइन गरिरहेको छु भने हाम्रो पुरै गाउँ एक हुन जान्छ र यसले गर्दाखेरि मलाई राजनीति गर्न सहज हुन्छ भनेर मैले त्यो सोच विचार लिएर मैले नेपाली कङ्ग्रेस
तपाईँ आफै सोच्नुभयो कि कसैसँग सल्लाह गर्नुभयो?
होइन, एक्चुली यो कुरा मैले कसैसँग सल्लाह गरेको होइन, मेरो आफ्नो स्वविचार हो। र मेरो ससुराको पनि इच्छा चाहिँ त्यही थियो कि नेपाली कङ्ग्रेसमै आबद्ध हौँ भनेर। त्यस कारणले गर्दाखेरि मेरो घरको सबै फ्यामिली मेम्बर्सहरूको सोच विचार थियो कि वास्तवमा मेरो ससुरा पनि पञ्चायतकालमा दुई कार्यकाल गाउँपालिका गाविस अध्यक्ष भएर चलाउनु भएको थियो। त्यस पछाडि मेरो जेठाजुले दुई कार्यकाल उहाँले पनि चलाउनु भएको थियो। र अबको पालिमा 20 वर्षको निर्वाचन नभएको अवस्थामा स्थानीय तहमा जब सङ्घीयता लागू हुँदाखेरि अब हाम्रो घरबाट नेतृत्व जाँदैछ, यसमा कसैले न कसैले लिनुपर्छ भनेर उहाँहरूको सोच विचारले गर्दाखेरि म चाहिँ आएको हो। र मेरो आफ्नो पनि इच्छा के थियो भने मैले महसुस गरेका ती समस्याहरूलाई समाधान गर्ने एउटा ठाउँ मैले पाउनुपर्छ र त्यो ठाउँ पायो भने मलाई सहज हुन्छ त्यो समस्यालाई समाधान गर्नको निम्ति। त्यो भएर मैले नेपाली कङ्ग्रेसलाई जोइन गरेँ र स्थानीय तहमा आएँ र लकिली सबै जनताले मलाई पत्याए, मलाई भोट दिए।
तपाईँ चुनावमा प्रचार प्रसारमा जाँदाखेरि पहिलो अनुभव कस्तो छ याद छ?
हजुर, एकदमै मलाई याद छ, फर्स्ट टाइम जाँदाखेरि मैले लाज त लागेन, लाज लाग्ने कुरा चाहिँ थिएन, किनभने मैले अलरेडी एनजिओबाट काम गरिरहेको अवस्था चाहिँ थियो र मैले मेरो समाजमा भएको कमी कमजोरीहरूलाई वास्तवमा महिला शिक्षाको कुरा हामीले गर्नै पर्ने हुन्छ।
लाज लाग्यो भोट माग्न?
महिला शिक्षा, महिलाको आर्थिक अवस्थालाई सुदृढ गर्नु मेरो मुद्दा एजेन्डा नै त्यही थियो कि महिलाको स्वास्थ्य राम्रो हुनुपर्छ, महिलाको शिक्षा राम्रो हुनुपर्छ र महिलाले आर्थिक रूपमा सशक्त हुनुपर्छ भनेर मेरो आफ्नो एजेन्डा र थियो। र त्यही अनुसारले मैले भाषणहरू दिँदै गएँ। जुन पनि हामी टोलमा जान्थ्यौँ अनि मैले मेरो कुरा राख्थेँ, मेरो मेरो परिचय साथसाथै मेरो एजेन्डा यो छ, मैले यो एजेन्डामा काम गर्नुपर्ने अवस्था छ, हामीले हाम्रो समाजलाई बदल्नको लागि शिक्षामा जोड दिनुपर्छ भनेर मेरो आफ्नो मेन फोकस चाहिँ त्यहाँ थियो।
कस्तो थियो तपाईँसँग चाहिँ कतिजना को को हिँड्नुहुन्थ्यो? महिलाले चाहिँ इलेक्सनमा नोमिनेट हुँदाखेरि चाहिँ प्राय ठुला ठुला निर्वाचन पनि हेर्दाखेरि त्यति पुरुषहरू पछाडि जाँदैनन्, तर पुरुषको पछाडि चाहिँ महिलाहरू लमला ताम्मे भएर जान्छन्।
हजुर,
तपाईँलाई कति फिल भयो?
एकदमै। जस्तै कि मैले चुनावमा घर दैलो कार्यक्रम गरिराख्दाखेरि महिला पनि हुनुहुन्थ्यो र पुरुष पनि हुनुहुन्थ्यो। नहरभन्दा उत्तरतर्फ जानुहुन्छ भने महिलाको सहभागिता तपाईँले पाउनुहुन्छ, तर नहरभन्दा दक्षिणतर्फ आउनुहुन्छ भने त्यहाँनिर महिलाको सहभागिता हुँदैन। र मलाई खुसी लाग्छ कि मेरो पालिका जहाँ म अहिले नोमिनेट भएर काम गरिरहेको अवस्था छ, त्यहाँनिर महिला पनि सक्रिय छन् र उहाँहरूको साथ, सपोर्ट र सहयोग र मलाई जुन तरिकाले उहाँहरूले एकदमै धेरै हौसला दिनुभयो, मेरो साथसाथ कदममा कदम मिलाएर हिँड्नुभयो। त्यसले गर्दाखेरि मैले फेरि पनि चुनाव जित्न सफल भएँ दोस्रो कार्यकाल पनि। अनि
के छ, तपाईँ एउटा गैर सरकारी संस्थामा काम गरिरहेको व्यक्ति होइन, समाज त्यो राजनीति त्यो भनेको निर्णय गर्ने स्थानमा पुग्दाखेरि चाहिँ काम गर्न कतिको सहज भयो, के भयो?
हजुर, वास्तवमा राजनीतिमा आउनुभन्दा पहिला ठुल्ठुला नेताहरूसँग पनि हामी कुराकानी गर्ने गर्थ्यौँ। उहाँहरूलाई यसरी हेर्दाखेरि त्यति साह्रो पोजिटिभ मलाई लाग्दैन थियो। तर आफू चाहिँ त्यो पोजिसनमा जाँदाखेरि हुन त त्यहाँ मेरो लागि अवसर र त्यत्तिकै धेरै चुनौती पनि थियो एउटा महिलाको लागि, जो महिला राजनीतिमा केही अनुभव नै नभएको अवस्थामा समाजलाई लिएर हिँडिरहेको महिलालाई राजनीतिमा जाँदाखेरि राजनीतिक माहौल र राजनीतिक परिवेशमा आफूलाई त्यहाँ प्रस्तुत गर्दाखेरि अलिकति गाह्रो त पक्कै पनि हुन्छ।
के थियो ठ्याक्कै गाह्रो, तपाईँलाई सम्झिन लायकको गाह्रो के थियो?
सामाजिक एक्चुअली सामाजिक क्षेत्रमा हिँड्दाखेरि कुनै बाउन्ड्री हुँदैन, तर राजनीतिक क्षेत्रमा जाँदाखेरि राजनीतिक पोलिटिकली पार्टीको केही आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ, नियम कानुन हुन्छ, त्यसलाई हामीले मान्नुपर्ने हुन्छ र त्यो अनुसारले हामीले हिँड्नुपर्ने हुन्छ। राजनीतिकमा जाँदाखेरि माथिको नेतादेखि लिएर जिल्लाका नेताहरूदेखि लिएर पालिकाको अन्य कार्यकर्ताहरूलाई पनि हामीले लिएर हिँड्नुपर्ने हुन्छ भने स्वतन्त्र एउटा सामाजिक काम गर्दाखेरि कुनै बाउन्ड्री हुँदैन। हामीले समाजलाई नेतृत्व गरिरहेको अवस्था हुन्छ र सबै समाजलाई बराबर दृष्टिकोणले हेर्नुपर्ने अवस्था चाहिँ हुन्छ। तर राजनीतिमा आउँदाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, दबाव चाहिँ हामी महिला भएर पनि होला सायद।
कस्तो किसिमको दबाब आउँछ?
पार्टीको व्यक्तिहरू जसले तपाईँले यति धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूले तपाईँले हेर्नुपर्ने हुन्छ, उहाँहरूको समस्यालाई तपाईँले विशेष फोकस गरिदिनुपर्छ भनेर त्यस्तो चाहिँ कुराहरू आउँछ।
कहिलेकाहीँ दोधारमा हुनुहुन्छ, धारमा हुन्छ।
हजुर हजुर, एकदमै त्यो अवस्था पनि मैले फेस गरेको छु। कतिपय मैले न्यायकै अब न्यायिक समिति उपाध्यक्षले हेर्नुपर्ने एउटा प्रमुख पार्ट पनि छ। त्यो अवस्थामा मैले न्यायको कुरा गरिराख्दाखेरि कतिपय हाम्रै समाजका हाम्रै पार्टीका कार्यकर्ताज्यूहरूले पनि उहाँहरूको मुखबाट मैले सुन्न पाएँ कि ममता महतो हाम्रै पार्टीबाट जिताएर हामीले पठायौँ, तर हाम्रो कुरा सुनिदिँदैन, जहिले पनि नियम कानुनकै कुरा गर्नुहुन्छ भनेर। अब त्यो किन पनि गर्नु पर्यो भनेर मैले के अनुभव गरेँ कि हामी महिला जबसम्म व्यवहारको कुरा गर्छौँ हामी दाजुभाइ दिदीबहिनीमै सीमित रहन्छौँ, भाउजू नन्द बहिनी बुहारीमा सीमित रहन्छौँ, तर कानुनन कुरा गऱ्यो भने हामी आफूलाई स्ट्रङ फिलिङ गर्छौँ। त्यो भएर पनि हामीले न्यायको क्षेत्रमा काम गरिराख्दाखेरि व्यवहारलाई एक ठाउँमा राखेर कानुनको कुरा गर्न बढी चाहिँ रुचाउँछु म। त्यस कारणले गर्दाखेरि पनि अब व्यवहारलाई अलिकति साइड राखेर कानुनको कुरा गरिराख्दाखेरि अब फेरि हाम्रो अहिलेको समाजमा हेर्दाखेरि मुद्दा पनि धेरै परिरहेको अवस्था चाहिँ छ। त्योबाट जोगिन पनि हामीले अलिकति न्याय र कानुनकै कुरा चाहिँ बढी गर्नुपर्ने अवस्था चाहिँ छ।
जस्तै तपाईँले चाहिँ आफ्नो पालिकामा आफ्नो मेयर विरुद्ध पनि तपाईँले त एकचोटि आवाज उठाउनु भएको थियो नि, त्यो के कुरा थियो त्यस्तो?
एकदमै उठाएको थिएँ। मेयरको विरुद्ध मैले जानुपर्ने अवस्था चाहिँ थियो। त्यो चाहिँ किन थियो भने वास्तवमा जुन निर्णय हाम्रो सिडिओ कार्यालयमा बसेर गरेको थियो त्यो निर्णयलाई उहाँले पल्टाइदिनु भएको थियो। त्यो पल्टाएर फेरि हामीले जानकारी गराउनु भएको थिएन। त्यस कारणले गर्दाखेरि अब जस्तै कि निर्णयको जुन वाक्यहरू हुन्छ नि, त्यो वाक्यलाई उहाँले तोडमोड गरेर कता बिचमै घुसाएर फाइनल गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि मलाई अलिकति गाह्रो भयो, बुझ्न नसकेको र मलाई चित्त नबुझेको कुरामा त मैले आवाज उठाउनु पर्यो। त्यो भएर मैले आवाज चाहिँ उठाएको।
आवाज उठाएर मेयरसँगै आवाज उठाएर फेरि त्यहीँ काम गर्नुपर्दा कस्तो तपाईँलाई गाह्रो या सजिलो के भयो?
त्यस्तो अवस्थामा अब मेयरकै विरुद्धमा गइसके पछाडि कतिपय अवस्थामा मैले अलिकति गाह्रो पनि फेस गर्नु पर्यो। मैले ल्याएका योजनाहरूको फाइलहरू अगाडि जानबाट कहिलेकाहीँ रोकिन्थ्यो, मैले गरेका निर्णयहरूमा कहिलेकाहीँ ओभरल्याप पनि गरिन्थ्यो। त्यस्तो अवस्था चाहिँ मैले फेस गर्नु पर्यो त्यो बेला, र तैपनि मैले पछाडि हटिनँ। त्यस्तो हुँदाहुँदै पनि अब कतिपय कुरामा हामी अब फरक पार्टीको पनि थियौँ त्यो बेला। अध्यक्षज्यू हरिनारायण चौधरीज्यू हुनुहुन्थ्यो र उहाँ चाहिँ फरक पार्टीको हुनुहुन्थ्यो, म चाहिँ फरक पार्टीको थिएँ र पार्टीगत कुराहरू पनि कतिपय ठाउँमा आइरहन्छ र कतिपय कुरामा हामीले चित्त नबुझेको अवस्थामा बोर्ड मिटिङमा प्रायःजसो हाम्रो चर्काचर्की भइरहन्थ्यो कुनै कुनै कुरालाई लिएर। तर त्योसँगै पनि हामीले अब आफ्नै घरमा लड्नुपर्ने झगड्नुपर्ने कुरा त छँदै थियो। त्यसको साथसाथै हामीले विकासको मामलामा जहिले पनि मैले उहाँलाई समर्थन गरेको हो र उहाँले मलाई समर्थन गर्नुभएको हो। त्यो बेलामा हामीलाई जति अनुभव थियो त्यो अनुसारले हामी काम अगाडि बढाएको थियौँ र गरेको थियौँ।
तपाईँको ठ्याक्कै प्रसङ्गलाई टेकेर एउटा हामी संवाद गरौँ।
हजुर।
जसरी अहिले तपाईँ एउटा पार्टीको एउटा मेयर उपमेयर भनेको त लगभग हामीले केही घन्टा केही समय त्यसमा बसेर काम गर्छौँ।
एकदमै
तर महिला हिंसाको कुरा गरिरहँदा महिलाहरू घरेलु हिंसामा पर्छन् र त्यही घरको श्रीमान, त्यही घरको सासू, त्यही घरको ससुरालाई मुद्दा हालेर त्यो घरमा बस्ने वातावरण हुन्छ त? कति गाह्रो छ भन्नुहोस् त।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अहिले पनि मेरो न्यायिक समितिमा त्यस्तो केसेसहरू आउँछ भने कतिपय अवस्थामा त त्यो महिला दिदीबहिनीहरूले हामी कहाँ आउनै चाहँदैन, किनभने उनीहरू फर्केर गएर फेरि त्यही घरमा बस्नुपर्ने हुन्छ, विभिन्न किसिमका तानाहरू सुन्नुपर्ने हुन्छ, विभिन्न किसिमका टर्चरहरू, उनीहरूलाई मानसिक यातनाहरू दिइन्छ, कुराले उनीहरूलाई घोच्ने जस्तो वातावरण सिर्जना गर्छ भने पालिकामा मैले पनि अब त्यस्तो त फेस गर्न पाइनँ मैले, तर अब कुराले त के घोच्नु र, तर काम चाहिँ रोकिने अवस्था हुन्थ्यो। कहिलेकाहीँ कुरा अब अध्यक्ष र उपाध्यक्ष बिच एकदमै कोअर्डिनेसनको पाटो राम्रो हुनुपर्छ भनेर जबसम्म राम्रो हुँदैन तबसम्म काम गर्ने अवस्था चाहिँ हुँदैन भने पछाडि हाम्रो अध्यक्षज्यूको, पहिलाको अध्यक्षज्यूको फोन जहिले पनि स्विच अफ हुन्थ्यो। कतिपय कुरामा मैले उहाँसँग राय सल्लाह लिनु पर्दाखेरि फोनै एभाइलेबल नभइदिने त्यस्तो अवस्था हुन्थ्यो र उहाँ अफिसमा आउनुहुन्छ भनेर म कुरा गर्छु भनेर त्यो पर्खिँदाखेरि पनि प्रायःजसो उहाँ एब्सेन्ट पनि हुनुहुन्थ्यो, जसले गर्दाखेरि कतिपय कुरा मैले आफ्नो ओन डिसिजनबाट गर्न सक्ने अवस्था थियो र म गर्थेँ पनि।
जस्तै तपाईँलाई त्यो होइन, तपाईँको पालिकाको अध्यक्षले तपाईँको कुरा फाइलहरू पछाडि धकेलिदिँदा होइन, त्यसपछि भनेको कुराहरू चाहिँ यो चाहिँ म काम गर्छु भनेर अठोट गरेको कामलाई पछाडि पारिदिँदाखेरि चाहिँ के लाग्थ्यो? म पनि पालिकाको प्रमुख हुन पाए हुन्थ्यो।
एकदमै लाग्थ्यो कि आज म त्यो अवस्थामा हुन्थेँ भने मसँग यस्तो घटना चाहिँ घट्दैन थियो, तैपनि म उहाँलाई अब फकाउनतर्फ लाग्नु पर्थ्यो। दाइ यो काम चाहिँ भएन, किन भएन, के कारणले भएन, गरिदिनु पर्यो भनेर कुराकानी गर्दाखेरि एज अ त्यो बेला चाहिँ हामी भाइ बहिनीकै अवस्था सिर्जना गर्थ्यौँ। अब दाइलाई त मनाउनु परिहाल्यो, त्यो बेला चाहिँ हामी मनाउँथ्यौँ र उहाँले कुरा बुझ्नु पनि हुन्थ्यो र अगाडि बढाउनु हुन्थ्यो। नबढाइकन कुनै चारा पनि त हुँदैन नि।
तपाईँ न्यायिक समितिको पनि तपाईँ संयोजक हुनुहुन्छ होइन?
हजुर।
कस्ता कस्ता मुद्दाहरू आउँछन्, कति फर्चेट भयो, के छ अवस्था?
अहिलेसम्ममा हामी लगभग लगभग 300 प्लस मुद्दा चाहिँ हेरिरहेको अवस्था चाहिँ छ र खास गरी हाम्रो लेनदेनका कुराहरू, महिला हिंसाका कुराहरू आउँछ र यो सासु नन्दको कुराहरू आउँछ, देउरानी जेठानीका कुराहरू आउँछ, जेठाजु र देवरले मिलेर कुटपिट गरेको अवस्था चाहिँ पनि छ, छिमेकी बिचको झगडाहरू आउँछ, जग्गा खिचुलाका कुराहरू आउँछ, त्यसै गरी बाली नोक्सानी गरेको, जग्गा चाहिँ बाटो च्यापेको जस्तो कुराहरू पनि आउँछ। र मैले मेरो पालिकामा वीरगन्ज यानि कि हाम्रो पर्सा जिल्लाकै कुराकानी गर्ने हो भने पटेर्वा सुगौली गाउँपालिकाले 5वटा वडामा मेलमिलाप केन्द्र खडा गरिकन मेलमिलापकर्ताहरू तयार गरेर राख्नुपर्छ र ज्यादातर हाम्रो केसहरू मेलमिलापमै पठाएर हामीले सोल्भ गर्ने गरेका छौँ र मलाई लाग्छ कि 94% 95% मुद्दाहरू हामीले मेलमिलापद्वारा समाधान गरेको अवस्था चाहिँ छ। त्यसकारण हामीलाई अब काम गर्ने विङ्स हामीसँग हुन्छ भने काम गर्न गाह्रो चाहिँ हुँदैन। त्यही भएर आएका मुद्दाहरू हामीलाई सहज गरी फर्चोट गर्न लाग्छ, सहज लाग्छ। र यसमा अहिलेको अवस्था हेर्दाखेरि कतिपय मुद्दाहरूमा अब पालिकाको मुद्दा जसमा कहिलेकाहीँ हामीले अध्यक्षज्यूहरूसँग पनि छलफल गर्नुपर्ने अवस्था, हालाकि गर्ने त हामी नै हो, तर छलफल चाहिँ उहाँहरूसँग पनि हुन्छ, जिल्लाका नेताहरूसँग पनि हुन्छ र हामी त्यसलाई कम्प्लिट गर्ने काम चाहिँ गर्छौँ।
तपाईँ मधेस प्रदेशबाट राजनीतिमा प्रतिनिधित्व गरिरहनु भएको छ, दुई कार्यकाल पनि अब लगभग लगभग सफल बनाइरहनु भएको छ होइन?
हजुर
दोस्रो कार्यकाल पनि आधा आधी सकिसकेको छ।
हजुर।
के छ महिलाहरूको अवस्था, तपाईँले कस्तो पाउनुभएको छ राजनीतिमा विशेष गरेर?
राजनीतिमा विशेष गरेर महिलाहरूको अवस्था जति जुन रूपले राम्रो हुनुपर्ने त्यो रूपले छैन, गाह्रो छ। महिलाहरू आर्थिक रूपले असक्षम छन्। अहिले हामीले अब सम्पत्तिकै कुरा गर्छौँ भने नाममा महिलाको हुन्छ तर कार्यान्वयनमा हामी छैनौँ। श्रीमानले जबसम्म भन्दैन, ससुराले जबसम्म भन्दैन तबसम्म हामीले त्यो सम्पत्तिलाई चलाउन मिल्दैन। यो ज्वलन्त उदाहरण हो। र अहिलेको राजनीति हेर्दाखेरि वास्तवमा एकदमै धेरै महँगो राजनीति भएको छ, जसमा पैसाको एकदमै धेरै चलखेल हुने गर्दछ। र अर्को कुरा, वास्तवमा हामी महिलाहरू अहिले पनि कुनै पनि पार्टी या कुनै पनि ठाउँमा निर्णायक क्षेत्रमा हामी छैनौँ, निर्णायक तहमा हामी छैनौँ, जसको कारणले गर्दाखेरि अहिले पनि अवस्था गाह्रो छ। महिलाको विकास जुन तरिकाले हुनुपर्ने त्यो तरिकाले भएको छैन, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो आफ्नै घर किन नै नहोस्। अहिले पनि हामी श्रीमानको, ससुराको, जेठाजुको कुरा चाहिँ पर्खेर बस्छौँ कि उहाँहरूको विचार चाहिँ के। यो एउटा पोजिटिभ पनि लाग्छ। तर कतिपय अवस्थामा हामीले कहिलेकाहीँ अब अरू साथीको कुराहरू सुन्दाखेरि, अरू उपाध्यक्षज्यूहरूको कुरा सुन्दाखेरि उहाँमा क्षमता हुँदाहुँदै पनि श्रीमानले उहाँलाई ओभरट्याक गरेर गइरहेको अवस्था चाहिँ हुन्छ। जबसम्म हामी अगाडि जाँदैनौँ, फिल्डमा हामी जाँदैनौँ भने हामीलाई के थाहा कि के गर्नुपर्ने के नगर्नुपर्ने। त्यो अवसर त हामीले पायौँ, तर त्यसलाई सदुपयोग गर्न पाइएन। हामी पार्टिसिपेसन त भयो, तर एक्टिभ पार्टिसिपेसन भएन। मेरो भनाइ के छ भने हामी जब त्यो लेभलमा गयौँ भने हामीले त्यो काम गर्नुपर्छ। हामीले कुनै ठाउँमा गल्ती गरिरहेको छ भने हामीले हाम्रो श्रीमान, हाम्रो ससुराको सपोर्ट चाहिँ त्यहाँ जरुरी छ, तर निर्णय नै नगर्ने, अरूकै इसारामा चल्ने चाहिँ हुनु भएन। मेरो आफ्नो विचार।
मधेस प्रदेशलाई त धेरै आरोप लाग्ने गरेको छ नि।
छ, एकदमै छ।
मधेस प्रदेश त श्रीमानले चलाउनुहुन्छ, उपप्रमुख उप भनेर भन्छन् होइन?
हजुर हजुर
तपाईँ यसलाई कतिको स्वीकार्नुहुन्छ? के छ अवस्था? तपाईँ त दुई कार्यकाल हुनुहुन्छ सँगसँगै, तपाईँहरूको विभिन्न भेलाहरूमा पनि मधेस प्रदेशको सबै उपप्रमुखहरू प्रमुखहरूसँग तपाईँहरूको सधैँ नै जसो हुन्छ, के छ तपाईँ भित्रबाट बुझ्नुभएको छ?
हजुर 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 एकदमै। यसमा अब दुईटा कुरा, दुईटा नजरले हामीले हेर्न सक्ने अवस्था चाहिँ छ। जुन तरिकाले मधेसका महिलाहरू राजनीतिमा आए त्यो एउटा पोजिटिभ पक्ष हो। जुन तरिकाले श्रीमान र घर परिवारबाट उहाँहरूले सपोर्ट पाउनुपर्ने हो र सपोर्ट पाइरहनु भएको छ, त्यो एउटा पोजिटिभ पक्ष हो। जुन महिलाले घरमा बसेर बाहिर कसैलाई नबोल्न सक्ने अवस्था थियो, आफ्नो परिचयसम्म पनि पोजिटिभ ढङ्गले दिन नसक्ने, राम्रो तरिकाले दिन नसक्ने महिला आज बोल्ने भएका छन्। यति धेरै महिला राजनीतिमा आएर राजनीतिक बहस गर्न सफल भएका छन्, पोजिटिभ पक्ष हो भने अर्को हाम्रो नेगेटिभ पक्ष पनि छ यसको। कतिपय अवस्थामा हाम्रो महिला दिदीबहिनीहरू, महिला जनप्रतिनिधिहरू सक्षम हुँदाहुँदै पनि परिवारको दबावमा आएर केही कामहरू आफूले गर्न सक्षम हुँदाहुँदै पनि गर्न नसकेको अवस्था पनि छ। उसलाई ठाउँमा त ल्याइयो, तर त्यो ठाउँको सदुपयोग गर्न उसलाई फ्रिली भएर त्यो काम गर्न पाउने अवस्था चाहिँ सिर्जना नगरिदिएको कारणले गर्दाखेरि चाहिँ गाह्रो छ। तर समग्रमा हेर्दाखेरि पनि हामीले मधेस प्रदेशकै कुरा गर्ने हो भने समग्रमा हेर्दाखेरि महिला जनप्रतिनिधिले वास्तवमा यो पोजिसन पनि पाएको छ र यसको फाइदा पनि उठाउन सफल भएका छन्। धेरै महिलाले आफ्नो राजनीतिक बहस चाहिँ गर्न सफल भएका छन्, गर्दैछन्। उहाँहरूले हामीसँग पनि कुरा गर्नुहुन्छ र अन्य समाजसँग पनि कुरा गर्न सफल हुनुभएको छ। त्यो राजनीतिक बहसमा महिला जसरी अगाडि बढिरहेको छ त्यो हेर्दाखेरि वास्तवमा मधेसमा महिलाको विकास भएकै हो मलाई लाग्छ।
पहिलेको तुलनामा अहिले विकास धेरै भयो।
एकदमै
अब चाहिँ हामीले चाहिँ क्वान्टिटी भयो, अब क्वालिटीको नेतृत्व आउनुपर्छ भन्ने बहस चलाउनुपर्छ।
एकदमै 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 क्वालिटी त हामीले गर्नै पर्ने हुन्छ, मेन्टेनेन्स गर्नै पर्ने हुन्छ। यसमा पार्टीहरूले पनि सोच विचार गर्नुपर्ने हुन्छ। उहाँको पार्टीमा लागेका जो सक्षम महिला छ त्यसलाई टिकट दिनुपर्छ। श्रीमानलाई हेरेर या ससुरालाई हेरेर टिकट दिन चाहिँ उचित भएन, मेरो आफ्नो विचार।
कस्तो गजबको कुरा यहाँले उठाउनु भयो नि। यो पनि कुरा आउँछ नि, श्रीमानलाई टिकट पाएन, ल श्रीमतीलाई दिने, तर सक्षम महिलालाई पछाडि पारिदिने।
एकदमै हजुर। कतिपय अवस्थामा
तपाईँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ? एउटा तपाईँ सफल नेतृत्व।
अब यसमा पनि दुई किसिमले हेर्न सकिन्छ। अब पार्टीका एउटा छुट्टै आफ्नो सिद्धान्त रहन्छ। पार्टीमा अहिलेसम्म योगदान पुर्याएका महिलाभन्दा पुरुष धेरै छन्। उहाँहरूको योगदानलाई सम्मान गर्दै उहाँको परिवारमा टिकट गइन्छ, उहाँको हाम्रो नेताजीहरूको भनाइ। तर हामी महिलाको दृष्टिकोणले, महिलाको नजरले हेर्ने हो भने त्यो हामीलाई पच्ने अवस्था चाहिँ छैन मलाई लाग्छ। जहाँसम्म कि हामीले त्यो महिलालाई हेरेर टिकट पाउनुपर्छ, न कि उसको घर परिवारलाई। जो सक्षम महिला हुँदैन त्यसलाई बरु चान्स पछि दिएर जो सक्षम छन् त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि पार्टीको नाम र पार्टीको स्वाभिमानमा पनि ठेस पुग्दैन। यसरी हेर्दाखेरि अब पार्टीले यदि नबोल्ने उपमेयर उपाध्यक्षजीलाई पठाउनुहुन्छ भने कुन पार्टीबाट हो भनेर नेपाली कङ्ग्रेस या एमाले भन्दाखेरि कस्तो रहेछ पार्टीको उपाध्यक्ष बोल्नै सक्दैन भनेर पनि कुराहरू आउँछ। त्यो कुरालाई पनि मध्यनजर गर्दै अलिकति हामीले सोच विचार गरेर पार्टीको टिकट डिस्ट्रिब्युसन गर्नलाई हामीले बुझ्नुपर्ने अवस्था चाहिँ हुन्छ र पार्टीले पनि यसलाई मध्यनजर गरेरै अगाडि बढ्नु पर्दा राम्रो हुन्छ।
अब यहाँले अघि नै भन्नुभयो धेरै राजनीतिमा कन्ट्रिब्युट गर्ने, योगदान दिनेहरू चाहिँ पुरुष हुनुहुन्छ, यो कुरा अवश्य पनि हो।
हजुर हो,
तर महिलालाई ल्याए त, पहिला ल्याएन नि त।
ल्याएन। पुरुषवादी समाज, हाम्रो समाज त पुरुषवादी समाज हो नि त। पुरुषले गरेको कामलाई मान्यता दिने, महिलालाई अलिकति पछाडि। महिला चाहिँ 51% महिला घरभित्र छन्। मैले चुनावी रनमा जाँदाखेरि, चुनावी माहौलमा जाँदाखेरि 51% महिला हाम्रो घरको अन्दर छ, यानि कि ढोकाभित्र छ। त्यो महिलालाई हामीले सक्षम रूपमा अगाडि ल्याउन सफल भयौँ भने भोलिका दिनमा हाम्रो समाजको परिवर्तन जुन तरिकाले हुनुपर्ने हो, विकास जुन तरिकाले हुनुपर्ने हो, त्यसमा एकदमै तीव्रता आउँछ मेरो आफ्नो विचारले। तर हाम्रो राजनीति गर्ने व्यक्तिहरूले त्यो चाहिँ सोच विचार गर्नु भएन। पुरुष जतिलाई अगाडि ल्याए, महिलालाई केरै गर्नु भएन। सङ्घीयता लागू नभइदिएको भए सायद हामी महिलाहरू यतिसम्म पनि आउन सक्ने अवस्था चाहिँ थिएन, यो मलाई लाग्छ।
सङ्घीयता आयो, पहिलो स्थानीय चुनावमा महिलाहरू निकै आएका थिए नि।
हजुर हजुर, एकदमै।
यो गठबन्धनले के गर्यो महिलालाई?
गठबन्धनले कतिपय महिलाहरूको सिट चाहिँ खाइदिनु भएको छ। जस्तै कि वीरगञ्ज महानगरपालिकाको कुरा गर्नु पर्दाखेरि जसपाबाट र नेपाली कङ्ग्रेसबाट गठबन्धन भयो र जसको कारणले गर्दाखेरि मेयर उपमेयर दुवै पुरुष नै भए। जबकि विधानले के भन्छ, संविधानले के भन्छ अरे, हरेक स्थानीय सरकारको महिला वा महिला अध्यक्ष वा उपाध्यक्ष, मेयर वा उपमेयरमा एकजना महिला चाहिँ एउटै पार्टीले दिनुपर्ने हो। गठबन्धन गर्दाखेरि नो म्याटर, त्यसमा कुनै बन्देज हुँदैन। त्यसकारण दुइटै अध्यक्ष नै, अध्यक्ष र उपाध्यक्ष, मेयर उपमेयर दुवै हाम्रो पुरुष नै आउने भए। त्यसै गरी अब केन्द्रको कुरा गर्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला हुनुपर्छ भनेर हुनुपर्ने हो। फरक लिङ्ग, अपोजिट, हजुर, अपोजिट जस्तै कि सेक्सको कुरा गर्ने हो भने पुरुष यदि राष्ट्रपति छ भने महिला चाहिँ उपराष्ट्रपति हुनुपर्ने, पुरुष यदि राष्ट्रपतिमा महिला छिन् भने उपराष्ट्रपतिमा पुरुष हुनुपर्ने।
लैङ्गिकताको आधारले
तर अहिलेको अवस्था हेर्दाखेरि दुवै चाहिँ हामीले पुरुष पायौँ। यसले गर्दाखेरि हामीलाई के लाग्छ भने वास्तवमा गठबन्धनले गर्दाखेरि हाम्रो महिलाको अधिकार हनन भएको छ र यसमा हाम्रो लबी पनि छ। हामीले आफ्नो ठाउँबाट आवाज उठाइरहेको अवस्था छ कि 33% महिला राजनीतिमा हुनुपर्छ, मेयर र उपमेयरमा एकजना हुनैपर्छ र खास गरी मेयरमा पनि अबको दिनमा 33% महिला आउनुपर्छ भनेर हाम्रो आफ्नो सोच विचार र हामीले राख्ने गरेको कुराहरू पनि छ।
हामीले त कुरा राख्छौँ।
हजुर
पहिलो स्थानीय चुनावभन्दा दोस्रोमा महिलाहरू कमी भयो, अब झन् तेस्रोमा के होला?
हजुर, एकदमै।
झन् कुन गठबन्धनले झन् होइन उपप्रमुखहरू पाइरहेका पनि पाउने नपाउने अवस्था होला कि?
अब पार्टीले यसमा विशेष रोल खेल्छ कि वास्तवमा महिलालाई कहाँसम्म ल्याउनुहुन्छ उहाँले। अब आफ्नो समुदायको महिलालाई अगाडि बढाउने यदि पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच विचार भएका पार्टी छ भने अभियसली हामी महिलालाई पनि अगाडि आउने चान्सेस पाउँछ र वास्तवमा यदि गठबन्धन नभइकन चुनाव भयो भने पक्कै पनि हाम्रो महिला दिदीबहिनीहरू अगाडि आउनुहुन्छ।
यसको मतलब महिला अगाडि आउनलाई गठबन्धन भन्दा एकल निर्वाचन हुनु
एकदमै एकदमै हामीले गठबन्धन गरेर होइन, एकल चुनाव जाँदाखेरि, एकलमा चुनाव जाँदाखेरि हाम्रो महिलाको दृष्टिकोणले राम्रो हुन जान्छ। गठबन्धनले हाम्रो सिट खाइदिरहेछ, एकल लड्यो भने त कमसेकम महिला र पुरुषमा एकजना त आउँछ नि, एकजना महिला त हुनुपर्छ नि भनेर आउँछन् मजाले। त्यसकारण एक्लै एक्लै चुनाव लड्दाखेरि नेपाली कङ्ग्रेसले पनि अहिलेसम्म भनिरहेको अवस्था चाहिँ त्यही छ कि अब हामी एक्लै लड्नुपर्छ भनेर चुनावमा, किनभने विगतका दिनमा गठबन्धन गरेर कतिपय राम्रो पोजिसन भएका राम्रो नेताजीहरूले आफ्नो ठाउँ पाउनु भएन गठबन्धनको कारणले गर्दाखेरि। र त्यो हामीले हाम्रो नेताजीहरूले जो राम्रो हुनुहुन्छ उहाँहरूलाई पनि एडजस्टमेन्ट गर्नको लागि पनि अब एक्लै चुनाव लड्नुपर्छ। र वास्तवमा गठबन्धन गरेर चुनाव लड्ने त होइन नि, गठबन्धन गरेर त सरकार बनाउनु पर्ने हो।
हो।
सरकार बनाउँदाखेरि गठबन्धनको आवश्यकता पर्छ, तर स्थानीय तहमा चुनाव लड्दै लड्दै गर्दा या सङ्घीय तहको चुनाव लड्दै गर्दा गठबन्धन नगरेकै मेरो विचारमा पनि बेस्ट हुन्छ।
यहाँले मधेस प्रदेशदेखि लिएर केन्द्रसम्मको ठुला ठुला सभा सम्मेलनमा यहाँ सामेल हुनुभएको छ।
हजुर,
के देख्नुहुन्छ महिला र पुरुषको कुराहरू गर्दा होइन, विभेदको कुराहरू अहिले पनि कस्तो छ? कति हदसम्म चाहिँ हामीले होइन थेग्न सक्ने अवस्था छ, कति हदसम्म चाहिँ लचिलो छ, के छ अवस्था? तपाईँ त पढाइले पनि होइन माथिल्लो तहमा हुनुहुन्छ, हरेक क्षेत्रबाट तपाईँले निखारिएको व्यक्ति हुनुहुन्छ।
एकदमै एकदमै। हजुर, मलाई अब स्थानीय तहको कुराकानी गर्ने हो भने मेयर उपमेयर हुन्छ र हामी काम गरिरहेको अवस्था चाहिँ छ। जिल्ला तहमा या केन्द्र तहमै कुराकानी गर्ने हो भने महिलाको कहीँ पनि हाम्रो निर्णायक तहमा हामी महिला छैनौँ, जसको कारणले गर्दाखेरि महिलाको हक र अधिकारबारे अहिले पनि हामीले लड्नुपर्छ भनेर हामी मेरो आफ्नो सोच विचार, हामी मञ्चमै बस्दाखेरि महिला र पुरुषको सहभागिता हामी हेर्छौँ। महिलाले आसन ग्रहण गराइन्छ तर भाषण गर्नलाई चाहिँ ठाउँ कमै मात्रै पाउँछन्। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने जो बोल्न सक्ने महिला हुनुहुन्छ उसलाई ठाउँ दिनुपर्छ बोल्न। आखिर त हामीले त्यही समाजबाट सिक्ने हो नि, कोही पनि पेटमा सिकेर आउँदैन। उसले चान्स पाउँछ भने डान्स गर्न अभियसली उसले सिकिहाल्छ। त्यस कारणले गर्दाखेरि महिलालाई पनि हामी सहभागी गराउँ, सबै कुरामा। र हामी महिलालाई सहभागी मात्रै होइन, अब त एकदमै क्रियाशील रूपले सहभागिता गराउँदाखेरि राम्रो हुन्छ र मञ्चमा बसाउनको लागि मात्रै होइन, भाषण पनि गर्न ठाउँ चाहिँ दिनुपर्छ। उसलाई ठाउँ दियो भने उसले त्यो कामहरू पनि गर्न सक्छन्। र अहिलेसम्ममा हामी हेर्दाखेरि यो सिलिड्सकै कुरा गर्ने हो भने 27 जना महिला जनप्रतिनिधि 753वटामा 140वटाले आवेदन भर्यो, जसमा 27 जना सिलिड्स आइकन हुन सफल भए र त्यसमा पनि बेस्ट अफ 6 आउट अफ 6मा चाहिँ हाम्रो अल ओभर नेपालमा 6वटा पालिका यस्तो उपाध्यक्ष यस्तो छन् जो एकदमै उत्कृष्टमा आउन सफल भएका छन्, जसमा म पनि एउटा छु। त्यस कारणले गर्दाखेरि हामीले गर्न सक्ने त हो नि, हामीले गरेका काम, पालिकाले गरेको प्रतिनिधित्व, पालिकाले गरेको कामहरूको मूल्याङ्कन र हामीले आफ्नो भित्र रहेका जुन हामी लिडरसिप हामी कुरा गर्छौँ, महिलाको नेतृत्वको कुरा गर्छौँ, आखिर त हामीले गरेकै हो नि त। हामीले भलै हाम्रो नेतृत्वमा सघाउनु पर्ने सबै हाम्रो समाजका सबै मधेस प्रदेशकै कुरा गर्ने हो भने यो कार्यक्रममा मलाई आउट अफ 6 पर्नको लागि 6 जना उत्कृष्ट 6मा पर्नको लागि मधेस प्रदेशका अधिकांश व्यक्तिहरूले मलाई सहयोग गर्नुभएको, नेताजीहरूले सहयोग गर्नुभएको, शिक्षक साथीहरूले सहयोग गर्नुभएको, तपाईँ जस्ता मिडियाकर्मी साथीहरूले मलाई सहयोग गर्नुभएको, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले मलाई सहयोग गर्नुभएको, भोट दिएर मेरो पालिकाको सम्पूर्ण कर्मचारीले मलाई सहयोग गर्नुभएको, पालिकाको अध्यक्षज्यूको अग्रणी भूमिका यसमा रह्यो, मेरो घरको आफ्नो परिवारको अग्रणी भूमिका रह्यो, मेरो श्रीमानको पनि अग्रणी भूमिका रह्यो। उहाँले त्यो 27 जना महिला जनप्रतिनिधिहरूको आइडीलाई हेर्दै उहाँको प्रगति के छ, कुन पोजिसनमा तिमी छौ भनेर मलाई जहिले पनि सहयोग गरिराख्ने, मलाई जहिले पनि घचघचाइराख्ने, मलाई उहाँले सजेसन दिइराख्ने, मैले तिमीले यसरी गर्दाखेरि राम्रो हुन जान्छ, तिमी राम्रो गर्न सक्छौ भनेर जहिले पनि मलाई मेरो श्रीमानले प्रेरणा दिइरहेको अवस्था चाहिँ मैले पाएँ। र पालिकाले पनि हजुर
यहाँले कुरा गरिरहँदाखेरि जस्तै हाम्रो चाहिँ 753वटा पालिका छन्, त्यसमध्येमा 140 जनाले मात्र भरेको यो खुल्ला आवेदन थियो नि, के होला?
हजुर हजुर, खुला आवेदन त थियो, तर कतिपयले अब पालिकाको अवस्था हेर्दाखेरि कतिपय अवस्थामा कर्मचारीको बदमासी पनि यहाँ हेरियो, कतिपय अवस्थामा श्रीमान र छोराले नेतृत्व लिइदिएर नबुझेर, यो कार्यक्रम के हो भनेर नबुझेर गर्नुभएको हो, कतिपय महिला दिदीबहिनीहरूले आफै पनि नजानेको अवस्था पनि थियो। विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यसमा जम्मा 140 जनाले आवेदन भर्न सफल हुनुभयो।
मधेस प्रदेशबाट कतिजनाले भन्नुभएको थियो?
मधेस प्रदेशबाट अब एक्ज्याक्टली 140 जनामा कतिजना त थाहा भएन, तर 27 जनामा हामी 2 जना परेको थियौँ। सिलिड्स आइकनको पहिलो चरणमा सफल हुनुभएको हामी 2 जना, बटेश्वर गाउँपालिकाकी उपाध्यक्ष फुलकुमारी सिंहजी हुनुहुन्थ्यो भने अर्को म थिएँ र 27 जना मध्ये पनि उत्कृष्ट 6 जनामा म चाहिँ पर्न सफल भएँ।
तपाईँलाई उत्कृष्ट छमा परिरहँदाखेरि होइन, तपाईँले त्यहाँ के के मापन हुँदो रहेछ?
धेरै 3 जना हाम्रो जजहरू हुनुहुन्थ्यो, आदरणीय अष्टलक्ष्मी शाक्यजी, त्यसै गरी चरु चाडाजी, सारू म्याम हुनुहुन्थ्यो, त्यसै गरी रिचा चड्डाजी हुनुहुन्थ्यो। उहाँहरूको निष्पक्ष जजमेन्ट थियो, त्यसमा महिलाले नै गर्नुभएको थियो र उहाँहरूले डिफ्रेन्ट टाइपको, जस्तै कि हामीले भरेको फर्मदेखि लिएर हाम्रो सोसल मिडियाको एक्टिभिटिजहरू, जनताले हामीप्रति दिएको प्रतिक्रियाहरू, हाम्रा पालिकाले गरेका विकासका कामहरू, हाम्रा पालिकाले गरेका सुशासनका कामहरू, महिलाका स्वास्थ्यका कुराहरू, महिलाका शिक्षाका कुराहरू, महिला उद्यमी, महिलाका आर्थिक गतिविधिहरू, त्यो सबै कुरालाई, सुशासनका कुराहरूलाई हेर्दै यो चाहिँ एकदमै बहस गरेर छलफल गरेर त्यो 27 जनालाई छनौट गर्नुभयो।
महिलाले नै गर्नुभएको थियो?
अन्तत हामीले भोटिङको पब्लिक चोइसमा पनि जानु पर्यो, पब्लिकले कतिको हामीले चोइस गर्नुभएको छ त्यसमा पनि गयौँ र उहाँहरूले हामीलाई अन्तर्वार्ता पनि लिनुभयो। अन्तर्वार्तामा जसले आफ्नो लिडरसिपमा राम्रो गर्न सक्नुभयो त्यो चाहिँ 6 जनालाई उत्कृष्ट घोषणा चाहिँ उहाँहरूले गर्नुभयो।
महिलाहरूबाटै सञ्चालित थियो?
एकदमै पूजा एकदमै मलाई त मेरो चाहिँ एनजिओको कुरा याद आउँथ्यो जतिखेर पनि।
त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो?
त्यो सानो 25 वर्ष मुनिका बहिनीले पूजा कोइरालाले त्यो कार्यक्रम आज अध्यक्षको भूमिका गर्दै निर्वाह गर्दै त्यत्रो ठुलो कार्यक्रम गर्नुभयो। त्यसलाई त सल्युटै गर्नुपर्छ हामीले। उहाँले गर्नुभएको स्थानीय तहमा जुन तरिकाले महिलाको उपस्थिति छ, राजनीतिमा महिलाको अवस्था छ, त्यसलाई एकदमै राम्रोसँग निहालेर उहाँहरूको दुःख पीडा कष्टलाई बाहिर ल्याउनु भयो, मिडियाको सामने पस्किनु भयो। हाम्रा महिला जनप्रतिनिधिहरूले गरेका राम्रा सुकर्महरू गरेका राम्रा योजनाहरू, गरेका राम्रा कामहरूलाई जसरी मिडियामा अगाडि ल्याउनु भयो त्यो वास्तवमा सराहनीय कुरा छ। यो सबैको बसको कुरा पनि होइन, तर उहाँले गर्न सफल हुनुभयो र उहाँको टिम मेम्बर्सहरूलाई पनि म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूको कोअर्डिनेसन र टिमले गर्दाखेरि यत्रो ठुलो कार्यक्रम पनि हामीले मजाले गर्न पायौँ र सफल उत्कृष्ट छौँमा पर्न पनि सफल भएँ म।
तपाईँहरूले स्टल पनि लगाउनु भएको थियो, के के को थियो नि?
स्टलमा हामीले हाम्रो पालिकाको महिला दिदी बहिनीहरूले बुन्नुभएको ढक्की, त्यसै गरी महिला दिदी बहिनीहरूले बनाउनु भएको सेनिटरी प्याड, त्यसै गरी हाम्रो महिला दिदी बहिनीहरूकै तर्फबाट आएको दुना टपरी र अगरबत्ती, चारवटा कुरा अहिले नेपाल हाम्रो पटेवा सुगौली गाउँपालिकाले ब्रान्डिङ गर्दैछ र यो चारवटा कुरालाई हामीले स्टलमा राख्यौँ र धेरैजसो साथीहरूले यो कुरालाई एकदमै मन पराउनु भयो र मधेस प्रदेशमा हाम्रो पहिलो स्टल थियो। त्यस कारणले गर्दाखेरि पनि अब खुसी लाग्यो कि हामीले गर्न सकेका छौँ। वास्तवमा भन्नुपर्दा पटेवा सुगौली अहिले मेरो नजरमा, अब आफ्नो नजरमा त राम्रै, सबैजना राम्रै हुन्छन्, हामीलाई हेर्ने र जज गर्ने मिडियाले गर्छ या हाम्रो जनताले गर्नुहुन्छ, तर वास्तवमा पटेवा सुगौली गाउँपालिकाले अहिलेसम्मको उत्कृष्ट काम गर्न सफल हुनुभएको छ। दशैया अस्पताल, आधारभूत अस्पताल, जुन कि मधेस प्रदेशकै पहिलो अस्पताल हामीले सञ्चालन गर्न सफल भएका छौँ र पर्सा जिल्लामै चारवटा हुँदाखेरि पनि चारवटामा हामी गर्न सफल भएका छौँ। त्यसै गरी तिलगङ्गा आँखा अस्पताल जो कि एसियाकै टप अस्पतालमा पर्न जान्छ र हामीले हाम्रो पालिकामा तिलगङ्गा आँखा अस्पतालको केन्द्र, शाखा केन्द्र सञ्चालन गर्न सफल भएको छ र हामीले सबैलाई जब दिन सक्दैनौँ। हाम्रा जनताका चाहना अपेक्षा हामीसँग धेरै छ, त्यो सबैलाई हामीले जब दिन सक्ने अवस्था चाहिँ हुँदैन, तर हामी सबैलाई उद्यमी चाहिँ बनाउन सक्छौँ। सबैलाई उद्यमी बनाएर उहाँहरूको आर्थिक अवस्थालाई सुदृढ गर्न सक्छौँ। त्यही मेन्टालिटीले हामी अगाडि बढिरहेका छौँ र हाम्रो के छ विचार भने सबै टोल टोलमा महिलाहरूको समूहहरू बनाएर सबै महिलालाई एक एक प्रविधि हामीले हस्तान्तरण गर्दै उहाँहरूलाई सिप दिँदै उहाँहरूले आफ्नो खुट्टामा उभिएर आफ्नो आर्थिक रूपमा सशक्त बन्नको लागि अगाडि बढाउने सोच हामीले लिएका छौँ। जसमा हाम्रो यो ढक्की पथिया मेरो पालिकामा 80% भन्दा बढी हाम्रो थारू महिला दिदीबहिनीहरू हुनुहुन्छ र थारू महिला दिदीबहिनीहरूको आफ्नो ट्रेडिसनल जुन पहिचानको ढक्की र पथिया छ त्यसलाई ब्रान्डिङ गरेर हामीले विदेशसम्म पनि सप्लाई गर्न सफल भएका छौँ। र त्योमा काम गर्दै गर्दा त्यो जो महिला निरन्तर रूपले लागिरहनुपर्छ, आफ्नो घर परिवारको कामहरू सकेर महिनाको 15देखि लिएर 20 हजारसम्म पनि कमाउन सफल हुनुभएका महिलाहरूको इतिहास हामीसँग छ।
त्यसको तथ्याङ्क राख्नुभएको छ?
राखेछौँ हामीले।
तपाईँले चुनावी दोस्रो कार्यकालको चुनावी एजेन्डामा चाहिँ म यो एजेन्डाहरूलाई लिएर आएको छु तपाईँको गाउँमा, फेरि पनि मलाई निर्वाचन गराउनुहोस् भनिरहँदा तपाईँ कति प्रतिशत अहिले आधा आधी कार्यकाल सकिरहँदा कतिमा सफल हुनुभएको छ, के छ?
हजुर, होइन, हजुर, हामी लगभग 90% चुनावी एजेन्डा सफल गरेका छौँ। पहिलो कार्यकालमा पुरा गर्न नसकेको प्रशासकीय भवन जुन हामीले अहिले पुरा गर्दैछौँ, अस्पताल पुरा गरिसक्यौँ। शिक्षाका दृष्टिकोणले हामीले अगाडि बढिरहेको अवस्था चाहिँ छ, तर जुन रूपले हामीले प्रगति पाउनुपर्ने हो त्यो रूपले गर्न नसकेको अवस्था छ र त्यसको कारण पनि छ हामीसँग। सङ्घ र प्रदेश अनि स्थानीय त तिनैजनाको स्वामित्वमा रहने शिक्षा हामी एक्लैले चाहेर पनि त्यसलाई कम्प्लिट गर्न सक्ने अवस्था चाहिँ छैन। र अर्को कुरा महिलाको आर्थिक अवस्था सुदृढ गर्ने कुरा जुनमा हामी अगाडि बढिसकेको छ। त्यसै गरी हामीले लिएका पहिला हामीले एम्बुलेन्स खरिद गर्न सकेको अवस्था चाहिँ थिएन, अहिले हामीले खरिद गरेर सञ्चालन गरिसकेको अवस्था छ। र जनताको स्वास्थ्यदेखि लिएर जनताको कृषि, जनताको माग जुन उहाँहरूको चाहना छ, इच्छा छ, अपेक्षा छ, त्यो अनुरूप हामीले काम गर्दै गरिरहेको अवस्था चाहिँ छ। र अहिले मलाई लाग्छ कि हामीले चुनावी दरमियानमा गरेका 90% जति आशा र उहाँहरूको बाचालाई हामीले पुरा गर्न सफल भएका छौँ।
मधेस र महिला अनि राजनीति तिनवटा चिजलाई एकै ठाउँमा जोडेर हेर्नु पर्दा तपाईँले अहिले कस्तो स्टेजमा हामी छौँ?
हजुर हजुर, यसलाई पनि हामीले दुई तरिकाले हेर्न सक्छौँ। जुन अवस्था महिलाको मधेसमा पहिला थियो त्योभन्दा अभियसली राम्रो हुन गएको छ, तर जुन तरिकाले हुनुपर्ने त्यो तरिकाले हुन सकेको चाहिँ छैन। समग्रमा हेर्दाखेरि नेगेटिभभन्दा पोजिटिभ भाइब्रेसन चाहिँ धेरै छ। महिलाको अवस्थामा पहिलाभन्दा निकै सुधार भएको छ, हामीले पार्टिसिपेसन गर्न पाएको छौँ, हामीले नेतृत्व गर्न पाएको छौँ, हामीले महिलाका मुद्दामा कुरा अगाडि गरेर नीति नियम निर्माण गरेर त्यसलाई लागू गर्नतर्फ पनि अग्रसर भइसकेको अवस्था छ। ओभरअलमा हेर्दाखेरि महिलाको अवस्था राजनीतिमा र हाम्रो समाजमा, हाम्रो प्रदेशमा पहिलाभन्दा राम्रो छ।
तपाईँले काम गरिरहँदा आजसम्म आउँदाखेरि चाहिँ यो त यस्तो नमिठो पल छ मेरो भनेर कुन छ यस्तो त्यो पल सम्झिनु पर्दाखेरि?
त्यस्तो धेरै छ।
त्यो पनि सबैभन्दा चाहिँ यो चाहिँ मलाई कहिले नसम्झिनु पर्यो हुन्थ्यो भन्ने खालको।
अब त्यस्तो चाहिँ के हुन्छ भने कतिपय अवस्थामा जब कुनै व्यक्तिले तिमी यो गर्न सक्दैनौ भनेर भन्छ नि, त्यो पल एकदमै, जस्तै कि कसैले मलाई भन्यो, म बिहे भएर बालबच्चा जन्माएर पनि मास्टर डिग्री गरिराख्दाखेरि कोही व्यक्तिले मलाई भन्नुभएको छ बुढसुगा पुस मानी भनेर, अब बुढो भए पछाडि पढ्न नपाउने भनेर उहाँको मनसाय त्यस्तो थियो। तर मैले त्यो कुरालाई कुराले होइन कामले त्यसलाई जवाफ दिएको छु। मैले अन्तत मास्टर डिग्री कम्प्लिट गरेँ र अबदेखि उहाँले मलाई हेर्नुहुन्छ भने त्यो कुरा टाउको एकदमै निहुराएर हिँड्नुहुन्छ। त्यो बेला मलाई एकदमै धेरै घात पुगेको थियो कि आखिर पढाइमा पनि कुनै बन्देज हुन्छ र, हामी पढ्न नपाउने हो त, पढाइको कुनै लिमिटेसन हुन्छ र, हामीले चाह्यो भने त पढ्न सक्छौँ नि। जस्तै कि अहिले हामी एकदमै धेरै कामहरू गरिरहेको अवस्था चाहिँ छ। सोच्यो भने धेरै काम छ, सोचेन भने केही काम छैन। हामीले यत्रो धेरै काम गरिराख्दाखेरि पनि पालिकामा त हामी अब्बल राम्रै छौँ, जिल्लामा हेर्दाखेरि तपाईँहरूलाई अलरेडी थाहा छ हाम्रो अवस्था के छ भनेर। र वास्तवमा सी लिड्स आइकनले पनि यो प्रमाणित गरेको छ कि हामीले गरेको अवस्था राम्रो छ, हामीले गरेको कामले हामीले यहाँसम्म पुग्न सफल भएको छौँ। त्यसकारण मलाई लाग्छ कि सोच्यो भने ठान्यो भने महिलाले पनि जेसुकै गर्न सक्नुहुन्छ, महिलाले राम्रो गर्न सक्नुहुन्छ, महिलाले आफ्नो पालिकालाई नम्बर 1 बनाउनको लागि धेरै काम गर्न सक्नु भएको छ। जसरी अरू 6 जना महिला 5 जना महिला दिदीबहिनीको साथमा मैले पनि गरेको छु। त्यसकारण हामीले कर्ममा विश्वास गर्नुपर्छ। कर्म गर्दै जाँदाखेरि हामीले अवश्य नै फल पाउँछौँ, जुन फल मैले आज पाइरहेको छु।
यसको लागि धैर्यता चाहिँ कतिको महत्त्वपूर्ण कुरा हो?
एकदमै धेरै धैर्य गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। राजनीतिमा महिला हामीले प्याचप्याच बोलिरह्यो भने, आफ्नो कुरा जसको पनि अगाडि राखिराख्यो भने असफल हुने चान्सेस चाहिँ धेरै हुन्छ। कतिपय कुरा हामीले साइलेन्टली वर्क गर्नुपर्ने हुन्छ। हामीलाई जवाब दिन आउँछ तर हामीले त्यो बेला शान्त अनि एकदम सहनशील भएर काम गर्नुपर्ने हुन्छ। बोल्यो भने समाजले हामीले नजर लगाउँछ, कति धेरै बोलेको बढ्ता जानेको हो भनेर यस्तो कुराहरू पनि सुन्न पाउँछौँ हामी। त्यस कारणले गर्दाखेरि म सबै महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने साइलेन्टली वर्क गर्नुहोस्। तपाईँको बोलीले होइन, तपाईँको कामले तपाईँको पहिचान बनाउनेछ। त्यसकारण धेरै जसो ठाउँमा हामीले चाहेर पनि बोल्नु हुँदैन, हामीले त्यसलाई आफ्नो कामले आफ्नो पहिचान बनाउन सफल हुनुपर्छ भनेर मेरो आग्रह पनि छ उहाँहरूले।
तपाईँसँग त धेरै सफलताका कथाहरू छन्।
छन्।
दुईचोटि निर्वाचित हुनु भनेको यो सानो कुरा होइन, चान्चुने कुरा पक्कै होइन।
एकदमै एकदमै एकदमै
अहिले सी लिड्स आइकनको पनि तपाईँ 6 नम्बरमा, 6 नम्बरमा पर्न सफल हुनुभयो, जुन यो मधेस प्रदेशको लागि गर्व गर्ने कुरा हो।
एकदमै।
खुसी चाहिँ तपाईँलाई कति बेर हुन्छ, जुन कुरा चाहिँ म एकदमै सुनाऊ भन्ने चाहिँ तपाईँको कुन क्षण छ?
वास्तवमा कुनै यस्तो कुरा आउँदाखेरि वास्तवमा मैले मेरो श्रीमानसँग कुरा साटासाट गर्ने एउटा सबभन्दा प्रमुख व्यक्ति जो कि मेरो नजदिकको साथी हुनुहुन्छ, मलाई कहिले गलत सल्लाह उहाँले दिनु भएन। मेरो हरेक कुरालाई, मेरो हरेक एक्टिभिटिजहरूलाई उहाँले नजदिकले हेरिरहनु भएको छ र मलाई एकदमै सबै दिन, सबै ठाउँमा, सबै क्षणमा एकदमै पोजिटिभ भाइब्रेसन उहाँले दिनुहुन्छ, पोजिटिभ सल्लाह सुझाव, मेरो पहिरनदेखि लिएर मैले बोलेका कुरामा पनि गौर गरेर उहाँले मलाई सचेत गराउनुहुन्छ। मलाई हर क्षण हर पल एउटा राम्रो व्यक्ति बन भनेर मलाई सल्लाह सुझाव दिनुहुन्छ, जसको कारणले गर्दाखेरि पनि म यहाँ छु। र मैले अब पार्टीमा या आफूले सी लिड्स आइकनका कुरा होस् या जितका कुरा होस्, जुन बेला पनि अलि रमाइलो पल हुन्छ, म सबभन्दा पहिला मेरो श्रीमानसँग सेयरिङ गर्छु र मैले म कहाँ गइरहेको छु, मैले के गरिरहेको छु, म आज दिनभरिमा के के गरेँ भनेर सबै कुरा श्रीमानसँग बेलुका एकचोटि सेयर चाहिँ पक्कै हुन्छ। जसको कारणले गर्दाखेरि हामी बिचको जुन सामीप्यता हुनुपर्ने छ, एक अर्कामाथि भरोसा छ, विश्वास छ र त्यो विश्वासले मलाई यहाँसम्म आउन सफल भएको छु म। चाहे दुनियाँले चाहे समाजले जेसुकै कुरा गरे पनि उहाँको जुन पोजिटिभ साथ र सहयोग र ममाथि भएको विश्वास, हामी दुवैले एकअर्कामाथि गरेको विश्वास भरोसालाई अहिलेसम्म कायम गर्न सफल भएका छौँ र त्यो मेरो लागि एकदमै ठुलो उपहार, मेरो लागि एकदमै ठुलो कुरा हो। घर परिवारको साथ हुँदैन भने मान्छे अगाडि बढ्न सक्दैन। खासमा श्रीमान, हामीले एउटा श्रीमानको गर्वको कुरा उसको श्रीमती हुन्छ भने श्रीमतीको गर्वको कुरा उसको श्रीमान हुन्छ।
मलाई जहाँसम्म लाग्छ, मैले मेरो श्रीमानको गर्वको कुरा राखेको छु भने उहाँले मलाई गर्व हुन लायक चाहिँ बनाउनु भएको छ। त्यसकारण म मेरो श्रीमानलाई सबै कुरा सेयरिङ गर्छु र उहाँबाट पाएका कुराहरूलाई, उहाँबाट पाएका निर्देशनहरूलाई सहज पालना गर्छु र उहाँले मलाई कहिले पनि नेगेटिभ सल्लाह चाहिँ दिनुभएको छैन। उहाँको सल्लाह जहिले पनि पोजिटिभ हुनुहुन्छ र उहाँ पनि मास्टर डिग्री होल्डर नै हुनुहुन्छ।
तपाईँ अहिले मधेसको लागि आइकन हुनुहुन्छ।
हजुर।
सबै निर्वाचित के अरे उपप्रमुखहरूको तपाईँ अहिले नेतृत्वमा पनि हुनुहुन्छ, गर्न सक्नुहुन्छ।
हजुर, एकदमै
म चाहिँ यो यो काम गरेर चाहिँ यसरी सफल भएँ भनेर तपाईँले एउटा कोअर्डिनेसन मिटिङ पनि राख्न सक्नुहुन्छ। के छ तपाईँको योजना, के सिकाउनुहुन्छ उहाँहरूलाई?
एकदमै। पटेर्वा सुगौली गाउँपालिकाको उपाध्यक्षको साथसाथै डेपुटी मेयर क्लब पर्साको अध्यक्ष पनि छु। 14वटा स्थानीय तहका डेपुटी मेयर्सहरू यानि कि उपाध्यक्ष उपमेयरज्यूहरूको नेतृत्व गरेर म अगाडि बढिरहेको अवस्था चाहिँ छ र हरेक पालिकाले कुनै न कुनै समस्यासँग जुधिरहेको अवस्था पनि छ। हामीले भर्खरै पनि बहुदरमाई नगरपालिकाको अवस्था हेरिसक्यौँ र यस्तो अवस्थामा हामी उपाध्यक्षको भूमिका के हुनुपर्छ, हामी उपाध्यक्षको रोल चाहिँ के हुनुपर्छ, हाम्रो अधिकार के हो, हामीले कसरी समाजमा काम गर्ने, कुन कुरालाई कसरी सर्ट आउट गर्ने, कुन समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा मन्थली वाइज हाम्रो रोटेसन सिस्टममा छलफल गरेर हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। र वास्तवमा हामीले आफ्नो पहिचान, आफ्नो नाम र आफूले गरेको कामलाई दक्षता प्रदान गर्न सोच विचार राख्छौँ भने सेयरिङ हुन एकदमै जरुरी छ र हामीले नियम कानुनको कुरा अलिकति बढी गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। व्यवहारको कुरा गऱ्यौँ भने हामी बुहारी, बहिनी, दिदी, भाउजूमा सीमित रहन्छौँ।
पछाडि
त्यसकारण हामीले उपाध्यक्ष, हामीले व्यवहार त्यहाँ निभाउन गएको होइन, हामीले त्यहाँनिर व्यवहार देखाउन गएको होइन, हामीले त नीति नियम बनाएर नीति नियमलाई लागू गर्ने स्थानमा छौँ। त्यसकारण हामीले नीति नियमले, सङ्घीयताले उपाध्यक्ष उपमेयरज्यूहरूलाई जुन अधिकार दिएको छ त्यो अधिकारलाई प्रयोग गर्दै त्यसलाई उचित व्यवस्थापन गर्न, लागू गर्न हाम्रो दायित्व रहेको छ र त्यसमा हामी अटल हुनुपर्छ। त्यसकारण कानुन रूपमा कानुन बोली अलिकति धेरै गर्नुपर्छ मलाई लाग्छ। त्यसै गरी अब कतिपय राजनीति भने पछाडि कति धेरै कुराहरू हुन्छ जसलाई हामीले व्यवहारमा पनि मिलाउनु पर्ने अवस्था चाहिँ हुन्छ। हामी उपमेयरज्यूहरू अलिकति चनाखो हुनुपर्छ, कुन कुरामा हामी कानुनन कुरा गर्ने, कुन कुरा हामी व्यवहारले गर्ने, त्यो हामीले सोच विचार गरेर अगाडि बढ्नुपर्छ।
धेरै मिठो संवाद गऱ्यौँ हामीले। हामी संवादको अन्तमा छौँ।
हजुर।
हामीले भविष्यमा ममता महतोलाई कहाँ पाउने?
हुन त मेरो आफ्नो सोच र मेरो आफ्नो विचार र संहिताले पनि भनिसकेको छ दोस्रो कार्यकालपछि तेस्रो कार्यकाल लड्न मिल्दैन भनेर। त्यसकारण अभियसली मैले मेरो पालिकामा अध्यक्षकै लागि सोच विचार गरिरहेको अवस्था चाहिँ छ। पार्टीको निर्देशनलाई पनि मैले मान्नुपर्ने हुन्छ। पार्टीलाई अग्रणी स्थानमा राखेर पार्टीले मलाई जहाँ स्थान दिन्छ त्यहाँ म जानेछु र जनताले के चाहन्छ त्यो पनि मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। जनताले मलाई मेयरको रूपमा हेर्न चाहनुहुन्छ, अध्यक्षको रूपमा हेर्न चाहनुहुन्छ भने म उहाँहरूको लागि त्यो पदमा आउनेछु, पार्टीको निर्देशनअनुसार अगाडि बढ्नेछु भनेर जानकारी दिन चाहन्छु।